तपाईँ कहाँदेखि पो आउनुभयो सर?
नमस्कार, म मिलन राई, म इटडी 20 तरराबाट आएको।
हजुर।
अनि यहाँ चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ बेलुका चाहिँ मैले चाहिँ अनलाइन खबरबाट चाहिँ यहाँ भानुचोकमा चाहिँ दुःख भनौँ अथवा यो लकडाउनले गर्दाखेरि रोकिएर घर जानु नपाएर बसेको युवाहरू 5-6 जना युवाहरू चाहिँ खानु अभाव छ, चामल छैन, दाल चामल केही छैन भन्दै थियो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ मैले त्यो देखेर चाहिँ यहाँ मलाई चाहिँ खबर पनि आयो र मैले आफू पनि देखेँ। अनि त्यसले गर्दाखेरि मैले अहिले चामल ल्याइदिएको छु बाबुहरूलाई, 25 केजी चामल ल्याइदिएको छु।
हजुर।
अनि तपाईँको 5-7 केजी आलु ल्याइदिएको छु। अनि तेलहरू 2-3 पोका ल्याइदिएको छु। अनि पानी पनि एक कार्टुन ल्याइदिएको छु उहाँहरूलाई। अनि त्यसले गर्दाखेरि सहयोग होस् उहाँहरूलाई, रात भोकै नबितोस्। यो सडकमा अहिले चाहिँ कोभिड-19को कारणले गर्दाखेरि सडकमा चाहिँ कोही पनि भोकै नबसोस् भन्ने त्यो निमित्तले गर्दाखेरि मैले चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गरेको हो। र योभन्दा अगाडि पनि मैले सहयोग गरिसकेको छु र आउने दिनमा पनि मैले चाहिँ सहयोग गर्नेछु।
हजुर।
त्यसको लागि सम्पूर्ण तपाईँहरू मिडियाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दाखेरि नै यी सडकमा भोकै सुत्नु पर्ने बाध्य भएको भाइहरू अथवा सडकका पेटीमा सुत्न बाध्य भएका बालकहरूलाई चाहिँ तपाईँहरूले गर्दाखेरि पनि उहाँहरूको चाहिँ भोको पेट नरहने भन्ने कुरा चाहिँ म विश्वस्त छु र तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु म।
हवस्।